नमस्कार, म तिलक तामाङ, म छु यति बेला नमस्ते रमाइलो टिभीको चाहिँ अफिसियल युट्युब च्यानलमा। आज पनि म पोल्यान्ड सम्बन्धी केही दुई तीनवटा टपिकमा धेरैभन्दा धेरै साथीहरूले मलाई सोधिरहनु भएको थियो र त्यही विषयमा कुराकानी गर्नु पर्यो भनेर आज म अफिसियल युट्युब च्यानलमा उपस्थित छु। जेनेरली आज चाहिँ म नेपाल अथवा इन्डियादेखि पोल्यान्डको भिसा दिएको छ कि छैन भन्ने विषयमा नम्बर 1 मा चर्चा गर्नेछु भने नम्बर 2 मा चाहिँ वर्क परमिटको केसहरू के कस्तो छ पोल्यान्डमा, अहिले वर्क परमिटहरू चाहिँ यहीँ भएको मान्छेले वर्क परमिट निकाल्न के के गतिविधि छ अथवा हामी नेपालमा हुने साथीहरूले यहाँ पोल्यान्डमा वर्क परमिट निकाल्नलाई के के डकुमेन्टहरू चाहिन्छ भन्ने विषयमा नम्बर 2 मा चर्चा गर्नेछु भने नम्बर 3 मा चाहिँ हामी सेन्जेन कन्ट्रीबाट चाहिँ पोल्यान्ड आएर काम गर्न मिल्छ कि मिल्दैन, आएर कति दिन बस्न मिल्छ र डकुमेन्टेसनहरू के के चाहिन्छ भन्ने विषयमा आज म यो तीनटा टपिकमा चर्चा गर्नेछु। तीनटा टपिकमा चर्चा गर्नको लागि म आज उपस्थित छु र सुरुमा म चाहिँ भिसा इन पोल्यान्डको बारेमा चर्चा गर्नेछु र 2026बाट के कस्तो नीति नियमहरू आउँदैछ र भिसाको रेसियोहरू के कस्तो भइरहेको छ, किनभने नेपालबाट धेरै मेन पावरहरूले चाहिँ अहिले पोल्यान्ड खुलेको छ, एप्लाई गर्नुपर्छ भनेर भनिएको रहेछ र मलाई बिचमा फोन पनि आएको थियो। त्यही भएर म यही समसामयिक विषयमा थोरै कुराकानी गर्नु पर्यो भनेर पनि उपस्थित छु। अब यो भिसाको केसमा चाहिँ के छ भने तपाईहरुको सम्पूर्ण डकुमेन्टेसनहरू पोल्यान्डमा हुने साथीहरूले निकाल्नु भयो र यदि तपाईहरु नेपालबाट भिसा एप्लाई गरेर आउन चाहनुहुन्छ पोल्यान्ड भनेदेखि चाहिँ विगत 2025 सालबाटै भिसामा प्रतिबन्ध लगाएको हो र 2026 मा पनि अहिलेसम्म आधिकारिक रूपमा चाहिँ यो भिसा खोल्दैछ पोल्यान्ड गभर्नमेन्टले भनेर न्युज आएको पनि छैन। र फेरि यो भिसा खुलाएको छ पोल्यान्ड गभर्नमेन्टले 2026बाट 2027बाट भनेर फेरि प्राय जस्तो आधिकारिक रूपमा न्युज पनि आउँदैन। र 2025मा दुई तीनजना साथीहरू चाहिँ पोल्यान्ड छिर्नु भएको रहेछ, दुई तीनजना भन्दा अलि धेरै साथीहरू छिर्नु भएको थियो रहेछ। बिचमा मसँग दुईजनासँग चाहिँ टेलिफोन संवाद भएको थियो र उहाँहरूले पनि भन्नुभएको थियो कि हामी चाहिँ कतारदेखि भिसा लाएर पोल्यान्डको आएको हो, तर हामी चाहिँ स्किल वर्करमा आएको हो, हामी चाहिँ लोरी ड्राइभरको लागि आएको हो, स्किलमा आएको कारणले गर्दाखेरि हाम्रो भिसा दिएको थियो। र अरू हामीसँगै एप्लाई गर्ने 8-10 जना साथीहरू चाहिँ अनस्किल भएको कारणले गर्दाखेरि फ्याक्ट्री वर्करमा थियो र उहाँहरूको चाहिँ भिसा दिएन भनेर मलाई दुई तीनजना साथीहरूले फोन गर्नुभएको थियो। र त्यहाँबाट चाहिँ एउटा प्रमाणित के पनि भयो भने 2025मा चाहिँ स्किल वर्करहरूलाई चाहिँ भिसा दिइरहेको रहेछ पोल्यान्डले, थाहा भयो भने 2026मा पनि अवश्य नै स्किल वर्करहरूलाई भिसा दिनेछ पोल्यान्ड गभर्नमेन्टले। त्यो 100मा एक दुईजना हुन सक्छ, सबैले नभनौँ। र यदि तपाईँहरू पोल्यान्ड आउन चाहनुहुन्छ र भिसा एप्लाई गरेर आउन चाहनुहुन्छ भनेदेखि चाहिँ यदि तपाईँहरू स्किल हुनुहुन्छ, स्किलमा आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले अनलाइनबाट जब एप्लाई गरेर हुन्छ अथवा अनलाइन वेबसाइटबाट एप्लाई गरेर हुन्छ अथवा तपाईँहरूले यहीँ हुनुभएको साथीहरूको मातहतमा रहेर उहाँहरूको सहारा लिएर काम गर्न चाहनुहुन्छ तर स्किल छ भने चाहिँ भिसा लाग्ने सम्भावना अलिअलि चाहिँ हुँदो रहेछ। यो विषयमा चर्चा गरौँ र 2026मा चाहिँ भिसा खुलाएको छ र खुल्छ भनेर अहिलेसम्म आधिकारिक रूपमा केही खबर आएको छैन, न्युज आएको छैन र यो प्रायः जस्तो यस्तो न्युजहरू फेरि आउँदैन पनि, त्यही भएर पनि मैले यो समग्रमा तपाईँहरूलाई स्पष्टीकरण दिइरहेको छु। यो चाहिँ मलाई उहाँहरूले प्रत्यक्ष रूपमा फोन गरेरै भन्नुभएको थियो, हामी चाहिँ पोल्यान्ड यस्तो यस्तो कारणले आएको थियो, हामी चाहिँ यसरी, तर हाम्रो अहिले यहाँ ब्याङ्क अकाउन्ट खोल्नको लागि समस्या भइरहेको छ, यावत कुराहरूले उहाँहरूले फोन गर्नुभएको थियो। र त्यही सिलसिलामा चाहिँ मैले थोरै आफूले, किनभने उहाँहरूले फोन गरेपछि त बुझ्यो नि त, थाहा भयो नि त भिसा स्किल वर्करहरूको दिँदो रहेछ भनेर। अनि यो त भयो भिसाको कुराकानी र त्योभन्दा बाहेक अनस्किल वर्करहरूको चाहिँ दिएकै छैन, किनभने मलाई त्यस्तै आधिकारिक रूपमा कसैबाट फोन पनि आएको छैन, खबर पनि आएको छैन। त्यही भएर मैले यो आफूले नजाने कुरा, नभोगेको कुरा, थाहा नभएको कुरा मैले त्यो भन्न मिल्दैन, बोल्न मिल्दैन। त्यही भएर यदि तपाईँहरू कुनै पनि नेपालको मेन पावर अथवा नेपालको एजेन्सीहरूले चाहिँ यदि हामी पोल्यान्ड पठाइदिन्छौँ, पोल्यान्ड खुलेको छ, यति लाख लाग्छ, यति दिनुपर्छ, हामी पर्मिट प्रोसेस गर्छु भन्यो भने कृपया तपाईँहरू अनस्किल हुनुहुन्छ भने चाहिँ एप्लाई नगर्नु होला। फेरि तपाईँहरू स्किल हुनुहुन्छ र पनि तपाईँहरूको चाहिँ फेरि यता अनस्किलको चाहिँ वर्क परमिट एप्लाई गरेको छ भने चाहिँ फेरि भिसा लाग्ने सम्भावना हुँदैन। डकुमेन्टेसनमा पनि अलिकति सचेत हुनुहोला, किनभने यहाँ तपाईँहरूको सम्पूर्ण डकुमेन्ट यहाँको पोलिस भाषामा भएको कारणले गर्दाखेरि तपाईँहरूले डकुमेन्टहरू नबुझेको पनि हुनसक्छ नेपालमा, र यहाँ भएको साथीहरूले चाहिँ तपाईँहरूले फेरि झुक्क्याएर पनि अनस्किलमा हाल्न सक्छ स्किलको चाहिँ, किनभने यो चाहिँ पोल्यान्डमा भएको आदरणीय जेन्युन साथीहरूले धेरैभन्दा धेरै यहाँ बसेर चाहिँ अलिकति गलत काम गर्ने, ठगी धन्दा गर्ने, लुट्ने कामहरू विगतदेखि नै भइरहेको थियो र यो अहिले पनि हुन सक्छ। त्यही भएर तपाईँहरू सम्पूर्णलाई यदि नयाँ प्रोसेस गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरू सम्पूर्णलाई सतर्क हुन पनि मैले विनम्र अनुरोध गरेँ। र त्यसपछि वर्क पर्मिटको कुराकानी गरौँ है। अब यो त भिसा केस भयो। अब वर्क परमिट जेनरली तपाईँ नेपालमा हुनुहुन्छ, नेपालबाट एप्लाई गर्ने सोचमा हुनुहुन्छ अथवा सेन्जेन कन्ट्रीबाट एप्लाई गर्ने सोचमा हुनुहुन्छ अथवा तपाईँहरू पोल्यान्डमै काम चेन्ज गर्ने सोचमा हुनुहुन्छ, तपाईँहरूलाई वर्क परमिट चाहिएको छ, तपाईँहरू वर्क परमिट निकाल्ने अथवा एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने यसमा पनि 2026बाट चाहिँ नीति नियमहरू चेन्ज गरेको छ। नीति नियमहरू के चेन्ज गरेको छ भन्दाखेरि चाहिँ तपाईँहरूको पासपोर्टको पुरै पानाको चाहिँ फोटोकपी चाहिन्छ भनेको छ, यदि तपाईँहरूसँग टिआरसी कार्ड नभएको केसमा हदमा है। यदि तपाईँहरूसँग टिआरसी कार्ड छ भने त तपाईँहरूको पासपोर्ट यहाँ पोल्यान्डको हरेक गभर्मेन्टको साइटमा तपाईँहरूको पासपोर्ट भ्यालुलेसै हो, किनभने तपाईँहरूको पासपोर्ट माग्दैन, तपाईँहरूको चाहिँ टिआरसी कार्डै भइहाल्छ। यदि टिआरसी कार्ड नभएको खण्डमा चाहिँ तपाईँहरूको पासपोर्टमा के के छ, कहाँबाट आउनु भएको, तपाईँहरू कुन ठाउँबाट आउनु भएको, इन्ट्री एक्जिट सिस्टममा के के नियमहरू लागू गरेको छ र कहाँ कहाँबाट तपाईँहरू कहिले छिर्नु भएको पोल्यान्ड र पोल्यान्डमा चाहिँ आएरदेखि तपाईँहरूले कार्डहरू प्रोसेसमा के के भइरहेको छ भनेर सम्पूर्ण गतिविधि हेर्नको लागि चाहिँ पासपोर्टमा चाहिँ प्रत्येक पानाको फोटोकपी चाहिँ लिने भनेको छ। किनभने पासपोर्टको पानामा चाहिँ तपाईँहरूले कति युरो साटेर लिएर हिँडेको छ भन्ने कुरा पनि उल्लेख गरेको हुन्छ। र अर्को कुरो फेरि पासपोर्टमा चाहिँ किनभने हाम्रो सम्पूर्ण कहाँबाट कहाँ जाँदैछ इन्ट्री एक्जिट सिस्टम सम्पूर्णमा चाहिँ पासपोर्टमा छ भन्ने कारणले गर्दाखेरि चाहिँ पासपोर्टको सबै पानाको भनिएको छ। यदि टिआरसी नभएको केसमा भनेपछि तपाईँहरू यदि नेपालबाट पर्मिट एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने पनि यो काम चाहिँ गर्नु पर्यो। तर पोल्यान्डको हकमा चाहिँ अहिले वर्क परमिट एप्लाई गरेदेखि निस्किनको लागि चाहिँ 5 महिना 4 महिनाभन्दा माथि भनेको छ, मिनिमम 5 महिनै भनेको छ, त्योभन्दा माथि लाग्छै भनेको छ। किनभने अहिले इमिग्रेसन एकदमै प्याक भएको कारणले गर्दाखेरि चाहिँ वर्क परमिटमा पनि थोरै टाइम लाग्ने भएको छ, किनभने आप्रवासीहरूले बिना वर्क परमिट यहाँ काम गर्न पाउँदैन। त्यही भएर वर्क परमिट प्रोसेसमा पनि अलिकति टाइम लागेको छ। अब यदि फेरि पोल्यान्डमा हुने साथीहरूको हकमा कुराकानी गरौँ, यदि तपाईँहरू पोल्यान्डमा हुनुहुन्छ र काम चेन्ज गर्ने सोचमा हुनुहुन्छ भने यदि तपाईँहरूसँग पासपोर्ट मात्रै छ भने, तपाईँहरूसँग यहाँको टिआरसी कार्ड छैन भने अघि मैले भने जस्तै एजेन्सीले सम्पूर्ण डकुमेन्टहरू माग्ने नै भयो। र यदि टिआरसी कार्ड छ भने तपाईँहरूको टिआरसी कार्डले नै हुन्छ, तर कतिपय एजेन्सीहरूले चाहिँ फेरि टिआरसी कार्डको साथसाथै पासपोर्टको प्रत्येक पानाको फोटोकपी पनि माग्न सक्छ। यदि त्यसरी माग्नु भयो भने तपाईँहरूले अन्यथा नलिकन चाहिँ वर्क परमिट प्रोसेसको लागि दिन सक्नुहुनेछ र दिन पनि मैले विनम्र अनुरोध गर्दछु। र अर्को कुरो फेरि हामी यहीँ काम चेन्ज गर्दाखेरि पनि कतिपय हामी नेपालीहरू चाहिँ पहिल्यै वर्क परमिट एप्लाई गरेर पनि जान्छौँ र कतिपय चाहिँ फेरि काम चेन्ज गरिसके पछाडि पनि एप्लाई गर्छ। यो चाहिँ फेरि कम्पनीमा डिपेन्डेन्ट पर्ने कुरा हो, एजेन्सीमा डिपेन्डेन्ट पर्ने कुरा हो। यो कसरी यस्तो भयो भन्दाखेरि चाहिँ जुन विगतको दिनमा चाहिँ हामी पहिल्यै वर्क परमिट एप्लाई गर्ने अनि पछि वर्क परमिट आइसकेपछि काममा जाने अथवा नजाने पनि, फेरि वर्क परमिट आइसकेपछि त्यो क्यान्सल गर्ने नजाने पनि भएको छ। र यदि नगएको त कुरा छोडौँ, यदि जानुहुने साथीहरूले पनि के भएको छ भने हामी काममा चाहिँ जाने अनि एजेन्सीकोमा नि जाने वर्क परमिट आइसके पछाडि, तर त्यहाँ पुगेपछि हामीलाई थाहा हुँदैन अनि कामहरू हार्ड हुने, कामहरू गाह्रो हुने, अनि त्यो एक दुई दिन गर्ने, त्यसपछि काम गर्न नसकेपछि काम त छोड्नु पर्यो, अनि यसरी छोड्नु पर्ने अनि बिचमा वर्क परमिट क्यान्सल गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ कतिपय कम्पनीले अथवा एजेन्सीले चाहिँ फेरि पहिला सुरुमा काममा लगाउने अनि काममा लगाइसकेपछि के छ कस्तो छ उसको प्रतिक्रिया यसो 4-5 दिनसम्म टेस्ट गर्ने अनि टेस्ट गरेपछि एकचोटि सोध्ने अनि सोद्धाखेरि उहाँहरूले नै हुन्छ हामी काम गर्न सक्छौँ, हाम्रो वर्क परमिट एप्लाई गर्नु पर्यो भन्नुभयो भने चाहिँ फेरि अनि बल्ल वर्क परमिट प्रोसेस गर्ने गर्छ। तर यस्तो गर्नुभयो भने चाहिँ फेरि हाम्रो ट्याक्सेसमा समस्या हुने भएको कारणले गर्दाखेरि वर्क परमिटमा पनि हामीले फेरि अलिकति खेला चाहिँ गर्नु हुँदैन। किन गर्नु हुँदैन भन्दाखेरि तपाईँहरू एउटा एजेन्सी छोड्नुभयो, अर्को एजेन्सीकोमा जानुभयो, त्यहाँ काम मन पर्यो, सबै मन पर्यो, अब वर्क परमिट प्रोसेस गर्नु भन्नुभयो, त्यो एजेन्सीकोमा गएर कामसाम टेस्ट गर्दाखेरि 15-20 दिनसम्म लगभग त एक महिना समय जान्छ। त्यसपछि चाहिँ फेरि वर्क परमिटको प्रोसेसमा 3-4 महिनाभन्दा माथि समय लाग्ने भइसके पछाडि चाहिँ तपाईँहरूको आधी वर्षको ट्याक्स जाँदैन।
किनभने वर्क परमिट बिना ट्याक्स तिर्न मिल्दैन। अनि यस्तो भइसके पछाडि चाहिँ फेरि हाम्रो ट्याक्सेसमा आधी वर्षको ट्याक्सेसहरू जाँदैन। यस्तो भइसके पछाडि फेरि भोलि पोल्यान्ड गभर्मेन्टबाट पाउने सेवा सुविधा होस् अथवा सेकेन्ड टिआरसी ऋण होस् अथवा तपाईँहरूको जामलदानिया बनाउने कुरामा होस् अथवा ड्राइभिङ लाइसेन्स निकाल्ने कुरामा होस्, हरेक कुरामा चाहिँ समस्याहरू आउने गर्दछ। अब यसरी समस्या आउन नदिनको लागि चाहिँ ट्याक्सेसमा चाहिँ हामी एकदमै सतर्क हुनु पर्यो, अलिकति सजग हुनु पर्यो। र अर्को कुरो, अब मैले आयो भिसा इन पोल्यान्डको बारेमा पनि कुराकानी गरेँ, वर्क पर्मिटको बारेमा पनि कुराकानी गरेँ। अब हामी सेन्जेन कन्ट्रीबाट पोल्यान्ड आएर चाहिँ कति दिन बस्न मिल्छ, काम गर्न मिल्छ कि मिल्दैन र 2026 मा के के रुल्सहरू चेन्ज भएको छ भन्ने टपिकमा कुराकानी गरौँ। सम्भवतः हामी सेन्जेन कन्ट्रीबाट यदि पोल्यान्ड विगतको दिनमा आउनु भएको कुरा अलग कुरा हो र अब आउने सोचमा हुनुहुन्छ भने पहिलो नम्बरमा तपाईँहरूले त्यहाँको टिआरसी कार्ड बोकेर आउनु पर्यो नम्बर वानमा। अनि यदि भिसा छ भने भिसा लिएर आउनु पर्यो पहिलो नम्बरमा। अब यदि यसरी बोकेर आएर पोल्यान्डमा आएर चाहिँ काम गर्न मिल्छ कि मिल्दैन 2026बाट भनेर पनि धेरै साथीहरूले सोधिने क्वेसन भएको कारणले गर्दाखेरि म यो टपिकमा नि चर्चा गर्न लागेको छु। अब सुरुमा सेन्जेन कन्ट्रीको मतलब अथवा सेन्जेन कार्डको मतलब भनेको हामी ओन्ली 90 डेज बस्न मिल्ने कार्ड हो। 90 डेज गएर घुम्न पनि मिल्छ, काम गर्न पनि मिल्छ, सम्पूर्ण पर्मिट पनि निस्किन्छ, सम्पूर्ण गर्न पाउने हो। यो सेन्जेनको अर्थ अथवा सेन्जेनको फाइदा भनेकै ओन्ली 90 डेज हो। अब यो 90 डेजको पिरियडमा यदि तपाईँहरू पोल्यान्ड आएर काम गर्न चाहनुहुन्छ भने, यदि पर्मिट निस्किएको छ भने ओन्ली 90 डेज काम गर्न पाइयो, काम गर्न मिल्यो। अब कुरो आयो कार्ड बन्ने कि नबन्ने कुरो आयो। अब यो कार्ड बन्ने कुरोमा सेन्जेन कन्ट्रीबाट पोल्यान्ड आउनुहुने साथीहरूको विगत 2025को चाहिँ मे 26बाट यता आउने साथीहरूको नै कार्ड नबन्ने भनेको पनि थियो र बनेको पनि छैन अहिले सम्पूर्ण साथीहरू। र अब जो आउने भन्ने सोचमा हुनुहुन्छ झन् उहाँहरूको लागि त 2026बाट 26मा अहिलेसम्म कुनै पनि नीति नियम बनेको छैन यो बन्ने भनेर, त्यही भएर अब चाहिँ चान्स छैन। किन चान्स छैन भन्दाखेरि चाहिँ मेको 26बाटै बन्द गरेको हो र अहिले त्यस्तो केही न्युज आएको छैन आधिकारिक रूपमा खुलायो भनेर। र अर्को कुरो फेरि के पनि छ भने हामी पोल्यान्डमा अहिले धेरै आप्रवासीहरू भएको कारणले गर्दाखेरि पनि पोल्यान्ड गभर्मेन्टले चाहिँ त्यही भएर आप्रवासीहरूलाई बन्द गरेको हो, टाइट गरेको हो यो पहिलो नम्बरमा। अनि अर्को कुरो फेरि यहाँको स्थानीयहरूले अलिकति विरोध पनि गरिरहेको छ, यहाँ आप्रवासीहरू बढी भयो, हामीले कामहरू नपाउने भयो, कामहरू गर्न नसकिने भयो, किनभने कम्पनीले हामीलाई काम नदिने भनेको छ भन्ने कुराकानी पनि यहाँको स्थानीयले विरोध गरिरहेको छ। किनभने हामी बाहिरको मान्छेहरू जति सक्दो 13-14 घन्टा काम गर्छौँ अनि यहाँको नागरिकले 8 घन्टाभन्दा काम गर्दैनौँ र त्यस्तो भइसकेपछि कम्पनीले यहाँको मान्छेले भन्दा बाहिरको मान्छेलाई काममा प्रायोरिटी दिनुभयो, किनभने कम्पनीलाई त जतिभन्दा जति धेरै काम गर्ने मान्छेहरू चाहिएको हुन्छ नि त। अनि यस्तो भइसके पछाडि कम्पनीले यहाँको मान्छेले भन्दा बाहिरको मान्छेले प्रायोरिटी दिनुभयो अनि यस्तो भइसकेपछि समस्या आउँछ। फेरि जति जति धेरै आप्रवासीहरू बढ्दै गयो त्यति त्यति धेरै नै यहाँ पनि फेरि विकृति विसङ्गतिहरू पनि बढ्दै जाने भएको कारणले गर्दाखेरि यस्तो कुरामा नि अलिकति हामी सचेत हुनुपर्छ र यही कुरालाई पनि पोल्यान्ड गभर्मेन्टले सचेत गराएर नै अहिले भिसाको कुरामा होस् अथवा सेन्जेनबाट यहाँ आएर कार्ड ट्रान्सफर गर्ने कुरामा होस्, यावत कुराहरूमा चाहिँ टाइट गरेको छ। तर फेरि यदि तपाईँहरू सेन्जेन कन्ट्रीमा हुनुहुन्छ तर पोल्यान्डबाट चाहिँ कोही पनि साथीहरूको मातहतमा कुनै पनि व्यक्तिको थ्रोबाट चाहिँ तपाईँहरू चाहिँ यहाँ चाहिँ वर्क परमिट प्रोसेस गर्नेदेखि लिएर सम्पूर्ण पेपरहरू तयार गरेर भएको छ र अनि त्यसपछि तपाईँहरू सम्पूर्ण यहाँको डकुमेन्ट चाहिँ उता पठाएर चाहिँ तपाईँहरू यदि भिसा लगाएर पोल्यान्ड आउन चाहनुहुन्छ, D1 भिसा लगाएर आउन चाहनुहुन्छ भने चाहिँ फेरि त्यसको चाहिँ सम्पूर्ण यहाँ टिआरसी कार्डदेखि लिएर सम्पूर्ण डकुमेन्टेसनहरू चाहिँ बन्छ, तर D1 भिसा दिने सम्भावना चाहिँ एकदमै कम मात्रामा हुन्छ। र नत्र भए फेरि पोल्यान्ड गभर्मेन्टले नेपालबाट पनि भिसा दिने गर्थ्यो र अरू अरू देशबाट पनि भिसा दिने गरिहाल्थ्यो नि। यदि D1 भिसा नै दिने भएदेखि चाहिँ, यदि सहजता हिसाबमै तपाईँहरूको D1 भिसा दिने भएदेखि त उसले अरू देशबाट पनि भिसा खुलाउँथ्यो होला नै। त्यही भएर अरू देशबाट पनि भिसामा प्रतिबन्ध भएको कारणले गर्दाखेरि सेन्जेन टु पोल्यान्ड आउन चाहनुहुन्छ भिसा लगाएर हो भनेदेखि चाहिँ भिसा लाग्ने सम्भावना अलिकति कम चाहिँ हुन्छ। र बिचमा मैले सोसल मिडियातिर एक दुईजना साथीहरूको भिसा लागेको भिडियोहरू पनि मैले क्लिपहरू पनि देखिरहेको थियो र त्यहाँबाट पनि तपाईँहरूले अलिकति एनालाइसिस गर्न सकिन्छ।
किनभने हामी युरोपियन कन्ट्रीमा छौँ। तर यो हुँदा हुँदै पनि फेरि हामी चाहिँ यता वर्क परमिट निकाल्ने सम्पूर्ण डकुमेन्टेसनको प्रोसेस गर्दाखेरि चाहिँ केही नलागे पनि तपाईहरुको नेपाली 1-1.5 लाख भन्दा माथि जान्छ। यता हुने नेपाली साथीहरूले पक्कै पनि तपाईहरुको फ्रीमा काम गर्दैन। यसरी फ्रीमा काम नगरिसके पछाडि चाहिँ फेरि हामीले उहाँहरूलाई केही रकम दिनुपर्ने र त्यसपछि मात्र काम गर्ने हुँदाखेरि चाहिँ फेरि भोलि यसरी पैसा खर्च गरिसके पछाडि फेरि भिसा नदिँदाखेरि चाहिँ अलिकति समस्या हुने हो कि हाम्रो त्यहाँ भिसा नदिएपछि हाम्रो यता पैसा पैसा लस भयो। र फेरि अर्को कुरो के पनि भन्न चाहन्छु भने म यदि तपाईहरू सम्पूर्ण चाहिँ भिसा लगाएर पोल्यान्ड आउनु भए पनि अहिले तत्कालीनको केसमा चाहिँ फेरि तपाईहरूको ब्याङ्क अकाउन्ट खोल्न पनि प्रतिबन्ध लगाएको कारणले गर्दाखेरि ब्याङ्क अकाउन्ट खोल्न पनि समस्या छ फेरि अहिले। अनि फेरि यसरी ब्याङ्क अकाउन्ट कसरी खोल्ने, कहाँबाट खोल्ने, के गरेर खोल्ने, यसरी खोल्न समस्या भए पछाडि फेरि भोलि पैसा कहाँबाट पठाउने, कसरी पठाउने, यो यावत समस्याहरू पनि आउँछ। त्यही भएर पनि मैले सम्पूर्णलाई के भन्छु भने यदि तपाईहरू सेन्जेन कन्ट्रीमा हुनुहुन्छ र सेन्जेन कन्ट्रीबाट पोल्यान्ड आउने बित्तिकै तपाईहरूले महिनाको 3 लाख 4 लाख कमाउने पनि होइन, जोगाउने पनि होइन र पोल्यान्ड आउने बित्तिकै तपाईहरूले पिआर पनि पाउने होइन। त्यति भइसके पछाडि तपाईहरू मरिमेटी गरेर चाहिँ मरिहत्ते गरेर चाहिँ why to choose this Poland, किन पोल्यान्ड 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 भनेर मरिहत्ते गर्नुहुन्छ त? पोल्यान्डमा आउने बित्तिकै तपाईहरूले हरेक सर्वस्वै पाउने त होइन नि त, किनभने हामी त्यहाँ श्रमजीवी गर्न आएको, हामीले श्रम गर्नै पर्छ र काम गर्नै पर्छ र 108 घन्टा काम गरे बापत, 108 घन्टा सरी 160 घन्टा काम गरे बापत हामीले पाउने भनेको चाहिँ नेटमा चाहिँ 4400 जोल्टी हो हामीले नेटोमा पाउने। 4400 जोल्टीबाट आफूले खानु पर्यो, रुम भाडा तिर्नु पर्यो, ट्रान्सपोर्टेसन तिर्नु पर्यो, अनि नेपाल पठाउने त 1 लाख नै हो नि त हामीले। अनि 1 लाख नेपाल पठाउनको लागि चाहिँ तपाईहरू सेन्जेन कन्ट्रीबाट एउटा रिस्क लिएर पोल्यान्ड आउन चाहनुहुन्छ। भोलि पोल्यान्डमा आएर के हो कसो हो थाहा छैन, डकुमेन्टेसन बन्ने हो कि नबन्ने हो त्यहाँ समस्या छ। अनि यस्तो हुने अवस्था भएर पनि फेरि सबैजना पोल्यान्ड पोल्यान्ड भन्नुहुन्छ। त्यही भएर मैले सम्पूर्णलाई भन्छु कि हामी जहाँ छौँ, जे छु, जस्तो अवस्थामा छौँ त्यस्तैमा हामी चाहिँ खुसी हुनुपर्छ, रमाउन सिक्नुपर्छ र सम्पूर्णलाई पोल्यान्ड नआउनु हुन पनि मैले विनम्र अनुरोध गर्दछु। किनभने म एक नेपाली भएको नाताले भोलिको दिनमा सर हाम्रो यो डकुमेन्टेसन बनेन भनेर फोन आउँदाखेरि नरमाइलो लाग्छ, भोलिको दिनमा डिपोर्ट भयो भनेर फोन आउँदाखेरि नरमाइलो लाग्छ। त्यही भएर पनि भोलिको दिनमा यस्तो डकुमेन्टेसन बनेन, ब्याङ्क एकाउन्ट खोल्न पाएन, डिपोर्ट भयो, के गर्ने कसो गर्ने भन्ने कुरा मैले सुन्नु नपरोस् भनेर पनि मैले सम्पूर्ण साथीहरूलाई नआउन पनि विनम्र अनुरोध गर्दछु। किनभने गर्ने मान्छेले जहाँ बसेर पनि गरेको हुन्छ। किनभने विगतको दिनमा जुन गल्फ कन्ट्री जानुभएको साथीहरूले पनि उनले राम्रै पैसा कमाएर, राम्रै चाहिँ एउटा बचत गरेर पनि राम्रै सेवा फेसिलिटी पाएर पनि उहाँहरूले नेपालमा राम्रै प्रगति गरेको छौँ। तर हामी चाहिँ एउटा युरोप छिरेको छौँ भन्छौँ, हामी त्यहाँ जाँदाखेरि राम्रो हुन्छ कि त्यहाँ जाँदाखेरि राम्रो हुन्छ कि त्यहाँ जाँदाखेरि राम्रो हुन्छ भन्छौँ, भौतारिन्छौँ, तर आखिरी जहाँ गए पनि हामीलाई केही पनि हुँदैन। त्यही भएर हामी जतिन्जेल बस्नु छ, जतिन्जेल काम गर्नु छ, जतिन्जेल पैसा कमाउनु छ, आफ्नो ठाउँमा आफ्नो ढङ्गले काम गरौँ, कमाउँ र हामी पछि अवश्य नै फर्किनुपर्ने नेपालै हो। त्यही भएर यो सर्टेन पिरियडमा, सर्टेन पिरियड भन्नुको मतलब फेरि 8-10 वर्ष चाहिँ हामी विदेशमा बस्नै पर्छ र बस्नु हुन पनि मैले विनम्र अनुरोध गर्दै यो 8-10 वर्षको टाइममा दौरानमा हामी चाहिँ यता लगेज घिसार्ने, उता लगेज घिसार्ने, कता ट्रेनको रुट खोज्ने, कहाँ ट्याक्सी खोज्ने भन्ने झमेलामा नफसौँ। हामी आफ्नो ठाउँमा सही ढङ्गले बसौँ, सही ढङ्गले काम गरौँ, सही ढङ्गले सम्पूर्ण गभर्मेन्टको रुल्सहरू पालना गरौँ। यस्तो भयो भने भोलिको दिनमा अवश्य नै राम्रो हुनेछ। र त्यही भन्दै मैले सम्पूर्ण पोल्यान्डवासी मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले समग्रमा के भन्ने गरेको छु भने यदि तपाईँहरू पोल्यान्डमा हुनुहुन्छ भने सही ढङ्गबाट काम गर्दै हुनुहुन्छ भने र तपाईँहरू धेरै अलमलमा परेर काम चेन्ज गर्नेतिर पनि नलाग्नु होला। किनभने अहिले काम चेन्ज गर्न पनि धेरैभन्दा धेरै गाह्रो भएको कारणले गर्दाखेरि अथवा समस्या भइरहेको कारणले गर्दाखेरि भोलिको दिनमा यो काम चेन्ज गर्ने क्रममा पनि अथवा यो काम चेन्ज गर्ने वेमा हुँदा हुँदै तपाईँ हामी डिपोर्ट हुँदैन भन्न पनि सकिँदैन। त्यही भएर सम्पूर्णलाई मैले यो अवगत गराउन चाहन्छु र सम्पूर्णलाई मैले के पनि भन्न चाहन्छु भने हामी जहाँ छु, जे छु, जस्तो अवस्थामा छु त्यसैमा खुसी हुनुपर्छ, रमाउनु हुनुपर्छ, रमाउनु सिक्नुपर्छ। र पोल्यान्ड आउँदैमा सबै सर्वस्व हुने पनि होइन।
र पोल्यान्डमा हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि अब दायाँ बायाँ लाग्ने भनेको नसोच्नु हुन पनि म विनम्र अनुरोध गर्दछु। र हामी पोल्यान्डमै हाँसी खुसीका साथ पनि रमाउनुपर्छ, सिक्नुपर्छ, जान्नुपर्छ। भोलिको दिनमा हामी अवश्य नै फर्किने नेपालै हो। र त्यही भएर सम्पूर्णलाई अरू मैले केही पनि भन्दैन, जहाँ जाँदै म के भन्छु भने तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया पोल्यान्ड सम्बन्धी केही अरू जानकारीहरू चाहिएमा, केही सूचनाहरू चाहिएमा, केही बुझ्न खोजेमा तपाईँहरूले भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुनेछ, अथवा हाम्रो अफिसियल युट्युबको चाहिँ बायोमा फोन नम्बर पनि रहेको छ, त्यहाँबाट पनि तपाईँहरूले मलाई प्रत्यक्ष रूपमा पनि फोन गर्न सक्नुहुनेछ। र दिउँसोको 12 बजे पछाडि बेलुकाको 7 बजीसम्म मेरो फोन रिसिभ हुन्छ, सातै दिन 30 दिन मेरो त्यो टाइममा फोन रिसिभ हुन्छ, त्योभन्दा बाहेक टाइममा मेरो फोन रिसिभ हुँदैन। त्यही भएर सम्पूर्ण साथीहरूलाई आफ्नो स्वास्थ्य ख्याल गर्दै, आफ्नो डकुमेन्टेसन ख्याल गर्दै, आफ्नो पारिवारिकको भविष्यको ख्याल गर्दै आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो वेबाट सम्पूर्णले काम गर्नुहोस्। र हामी विदेशमा भएको कारणले गर्दाखेरि भोलिको दिनमा समस्या पर्दाखेरि तल्लो घरकोले, माथिल्लो घरकोले, पल्लो घरकोले सहयोग गर्दैन। त्यही भएर जति पनि विदेशमा हुनुभएको साथीहरूले चाहिँ विदेशमा भएको सङ्घ संस्थामा लाग्नुहोस्, सङ्घ संस्थामा सहयोग गर्नुहोस् र सङ्घ संस्थामा निस्किनुहोस् र आफ्नो बाँकी भएको समय सङ्घ संस्थालाई दिनुहोस्। अनि भोलिको खण्डमा, भोलिको अवस्थामा परिआएको खण्डमा चाहिँ त्यो संस्थाबाट पनि हामीले केही हदसम्म लाभ लिन सकिन्छ, केही फाइदा लिन सकिन्छ। त्यही भएर आज मैले यो तिनवटा टपिकमा चर्चा गरेको छु। त्यो सम्बन्धी तपाईँहरूलाई केही अरू योभन्दा मैले बुझाएको भन्दा बाहेक एक्स्ट्रा केही जानेको छ भने पनि मलाई पनि कृपया तपाईँहरूले भन्न सक्नुहुनेछ र मैले जानेको कुरा केही तपाईँहरूमा सेयर गरेको छु, कृपया अन्यथा नलिनु होला। र केही जानकारी बुझ्न चाहेमा तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ, मेरो नम्बरमा डाइरेक्ट फोन गर्न पनि सक्नुहुनेछ, वाट्सएपमा तपाईँहरूले म्यासेज गर्न पनि सक्नुहुनेछ भन्दै सम्पूर्णलाई हाँसी खुसीका साथ रहन र अलिकति जाडो भएको कारणले गर्दाखेरि अलिकति तातो भएर बस्नु पनि विनम्र अनुरोध गर्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।